हालेलुया, परमेश्वरलाई महिमा होस्। जतिजना मेरो फेसबुकमा हुनुहुन्छ साथीहरू सबैलाई जय मसीह। आज चाहिँ यो याङ याङ भन्ने ठाउँमा कल्चरल पार्कमा छु। परमेश्वरलाई धन्यवाद। परमेश्वरको सृष्टि चाहिँ सुन्दर छ। परमेश्वरले जे कुरा पनि बनाउनु भयो, पहिलो तिमोथी 4:4 र 5 लेखेछ, असल बनाउनु भयो। आमेन। अनि परमेश्वरले असल बनाउनु भएको कारणले चाहिँ भजन सङ्ग्रह 19:1, 2, 3 लेखेछ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। परमेश्वरले यो आकाश मण्डल पहाडहरू जुन सृष्टि गर्नुभयो नि, उनीहरूको बोली पनि छैन, भाषा पनि छैन अरे। तर उनीहरूले चाहिँ परमेश्वरको महिमाको चाहिँ वर्णन गर्छन्, उहाँको हातको सिपको चाहिँ घोषणा गर्छ अनि ज्ञानको चाहिँ प्रदर्शन गर्छ भनेर परमेश्वरको वचनमा हामीलाई उहाँले भन्नुहुन्छ। अनि तिनीहरूको स्वर सारा पृथ्वीमा गुन्जयमान छ, तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। हेर्नुहोस् त, सारा पृथ्वीमा चाहिँ गुन्जयमान छ अरे तिनीहरूको स्वर भनेर चाहिँ बाइबलमा चाहिँ परमेश्वरले भन्नुहुन्छ। प्रभुलाई महिमा होस्। प्रियहरू, जब यूहन्नाले, प्रेरित यूहन्नाले जब पत्मोसको टापुमा यस्तो गाह्रो समयमा भिजन देख्दै गर्दाखेरि नि स्वर्गमा एउटा ढोका देखेको घटना हामी प्रकाश 4 अध्यायमा त्यहाँ देख्छौँ। त्यहाँनिर चाहिँ म विशेष 4:8 पदलाई म फोकस दिन चाहन्छु। त्यहाँनिर चाहिँ 24वटा सिंहासन, 24वटा धर्मगुरुहरू भन्ने त्यहाँ छ। तर विशेष एउटा पोइन्टलाई म के लिन चाहन्छु भने त्यहाँनिर त्यहाँ यस्तो भने चाहिँ हाम्रो नेपाली सोसाइटी बाइबलमा चाहिँ नथामिकन अनि कतिवटा इङ्ग्लिस बाइबल बेङ्गलोर प्रिन्टमा चाहिँ समय नै थिएन अरे, अझै समय नभ्याइकन उनीहरूले चाहिँ के भन्दै थियो भने पवित्र पवित्र पवित्र, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। प्रियहरू, स्वर्गीयमा पनि मान्छेहरू चाहिँ नबसिकन, विश्राम नगरिकन समय थिएन उहाँहरूलाई के भन्नको लागि, पवित्र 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 भन्न। स्वर्गीयमा त्यति बिजी मान्छेहरू, यति धेरै, जस्तो अहिले हाम्रो यो पृथ्वीमा मानिसहरू विदेशतिर कति बिजी हुन्छ नि, काम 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 काम, तर स्वर्गीयमा चाहिँ के को लागि बिजी? पवित्र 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 भन्नको निम्ति मानिसहरू यति त्यहाँनिर धर्मगुरुहरू बिजी भइरहेको थिए प्रियहरू। अनि म तपाईँलाई यो ठाउँमा परमेश्वरले ल्याउनु भयो फेरि पनि उहाँको महिमाको निम्ति, र फेसबुकमा तपाईँहरू हुनुहुन्छ, म तपाईँलाई के भन्न चाहन्छु भने स्वर्गीयमा त मान्छेले परमेश्वरको महिमा गर्न समय छैन अरे, समय नै नभ्याइकन भइरहेछ। पवित्र पवित्र, त्यहाँ त समयको कुनै 24 घन्टा 20 घन्टा भन्ने छैन, अनन्तसम्म परमेश्वरलाई महिमा दिने, नथामिकन विश्रामै छैन, पवित्र पवित्र। तर तपाईँ र मलाई यशायाह 7:21 र यशायाह 7:43 अनुसार चाहिँ परमेश्वरको महिमाको निम्ति बनाएको यो पृथ्वीमा परमेश्वरले हामीलाई राख्नु भएको छ। उहाँको महिमाको निम्ति यो पहाडहरूले, तारामण्डलहरूले पनि परमेश्वरको प्रशंसा घोषणा गर्छ अरे। एपिसी 5:16 लेखेको छ, समयलाई सही तरिकाले सदुपयोग गर। प्रियहरू, समयले तपाईँलाई चलाउँदैछ कि समयलाई तपाईँले चलाउँदै हुनुहुन्छ? म तपाईँलाई यो सन्देश दिन्छु, तपाईँ हामीले कति चाहिँ परमेश्वरसँग समय बिताउँदैछौँ, कति चाहिँ प्रभुसँग बस्नुहुन्छ तपाईँ, कति चाहिँ प्रभुको उपस्थितिमा हुनुहुन्छ? खालि काम व्यापार बिजनेस मात्रै छ कि प्रभुसँग जोडिनु भएको छ? प्रियहरू, तपाईँलाई यही सन्देश दिन्छु, एक दिन स्वर्गीयमा चाहिँ परमेश्वरले निश्चय पनि सोध्नुहुन्छ, तैँले चाहिँ कति चाहिँ मेरो महिमा गरिस्, कति चाहिँ तैँले मलाई प्रशंसा गरिस्। आकाशहरूले, पहाडहरूले, ताराहरूले महिमा गर्थ्यो, तैँले पढिस्, बाइबलमा त लेखेको छ, मैले दिएको छु, तर तैँले कति चाहिँ गरिस्? तपाईँ के भन्नुहुन्छ? मैले बिल्डिङ बनाएँ, मैले घर बनाएँ, मेरो यस्तो बिजनेस थियो। काम लाग्दैन प्रियहरू, त्यो काम लाग्ने होइन स्वर्गीयमा। स्वर्गीयमा चाहिँ तपाईँले के चाहिँ गर्नुभयो? परमेश्वरको आज्ञा अनुसार परमेश्वरले गर्नु लागेको कुरा त्यो मात्रै माथि त्यसको इनाम पाइन्छ। हालेलुया। अनि यो ठाउँमा तपाईँलाई म यो फेसबुकमा म आफैलाई पनि यो वचन हो, म कति चाहिँ प्रभुसँग छु, कति चाहिँ प्रभुको उपस्थितिमा छु।
यदि म नभएको भए, म प्रभुसँग प्रार्थना नै नगर्न आउने भए, म प्रार्थनैमा नबस्ने, बाइबलै नपढ्ने भए चाहिँ म बोल्न सक्दिनँ थिएँ। तर म पनि अझै पनि प्रभुसँग 24 घन्टा, 12 घन्टा, 23 घन्टासम्म प्रार्थना गर्ने त्यस्तो समयलाई म त्यो हृदय प्रभु त्यो समयहरू माग्दैछु। 4-5 घन्टा प्रार्थना गर्दा पनि मलाई कम लाग्छ, प्रार्थनामा कमजोर भए जस्तो लाग्छ। प्रियहरू, तपाईँलाई यो सन्देश दिन्छु, तपाईँ चाहिँ कति चाहिँ प्रभुसँग बस्नुहुन्छ। यो दिनहरूमा चाहिँ परमेश्वरले चाहिँ प्रार्थना गर्ने मान्छेहरूलाई खोज्दै हुनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा होस्। यो छोटो समय तपाईँलाई यही सन्देश दिन्छु। सबैलाई जय मसीह। प्रभुले आशिष दिनुभएको होस्। God bless you.